नमस्ते, 안녕하세요। ल, आज हामी च्याप्टर 21 पढ्न गइरहेका छौँ। च्याप्टर 21 मा चाहिँ फेङ्गोन हस्पिटल सम्बन्धी कुराहरू उल्लेख गरेको छ यसमा है। मेडिकल सम्बन्धी, हस्पिटल सम्बन्धी, विभिन्न रोग सम्बन्धी, विभिन्न औषधि उपचारसँग सम्बन्धित कुराहरू चाहिँ यो च्याप्टरमा उल्लेख गरेको छ है। यो च्याप्टरको ग्रामर चाहिँ हेरौँ पहिला हामी। ग्रामर चाहिँ के छ भने यसमा मेन उमेन छ। मेन उमेन भनेको भने हो, भने यस्तो यस्तो भयो भने, कुनै पनि कुरा यस्तो भयो भने यस्तो हुन्छ भन्ने प्रसङ्गमा हामीले मेन उमेन प्रयोग गरिन्छ भने जी मासेयो चाहिँ यस्तो नगर्नुहोस्, नेगेटिभ रिक्वेस्ट हो यसले, यस्तो काम नगर्नुहोस् भनेर भन्दाखेरि चाहिँ हामीले यो जी मासेयो भन्ने ग्रामर प्रयोग गरिन्छ। यो मेन उमेन र जी मासेयो ग्रामरको भिडियो पहिल्यै युट्युबमा अपलोड भइसकेको छ। तपाईँले यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा यो च्याप्टर पढिसकेपछि दायाँ बायाँ लास्टमा आउने भिडियो क्लिपमा क्लिक गरेर पनि यो मेन उमेन र जी मासेको ग्रामरको क्लास चाहिँ तपाईँले त्यहाँबाट क्लियरसँग लिन सक्नुहुन्छ है। र यो च्याप्टरको अवै चाहिँ के छ भने छप्सुमे छिल्यो ख्वाल्यान अवै भनेको छ। छप्सु भनेको दर्ता, हस्पिटलमा जाँदाखेरि हामीले दर्ता गर्नुपर्छ, नाम दर्ता गर्नुपर्छ नि, हो त्योसँग सम्बन्धित। र छिल्यो ख्वाल्यान भनेको छ, छिल्यो भनेको उपचारको, ख्वाल्यान भनेको सम्बन्धित, उपचारसँग सम्बन्धित वर्ड मिनिङ चाहिँ यो च्याप्टरमा पढिन्छ। अनि अर्को के पढिन्छ भने सिन्चे मित छुङसाङ भनेको छ। सिन्चे भनेको शरीरको अङ्ग, तपाईँको जुन शरीरको अङ्ग छ नि त्यसलाई चाहिँ सिन्चे भनिन्छ। र छुङसाङ भनेको बिरामी हुँदाखेरिको लक्षणको बारेमा को सम्बन्धित वर्ड मिनिङ पढिन्छ। अवै वान भनेको छ। सिन्चे मित छुङसाङ ख्वाल्यान अवै वान भने किनभने यो च्याप्टरमा अवै वान भनेको छ, अनि नेक्स्ट च्याप्टरमा अवै टू भनेको छ। अर्को च्याप्टर पनि हाम्रो मेडिकल हस्पिटलसँग सम्बन्धित नै भएको कारणले यसलाई अवै वान भन्यो, अर्को च्याप्टरले चाहिँ अवै टू भन्छ है। अनि मुनुहा र छङ्गो चाहिँ के छ भने हाङ्गुगे उइरो छेगे भनेको छ। हाङ्गुगे भनेको कोरियाको, उइरो छेगे भनेको मेडिकल सिस्टम, उपचार गर्ने सिस्टम, प्रणालीहरू, हस्पिटलका प्रकारहरू के कस्ता छन् भनेर यो च्याप्टरको छङ्गो र मुनुवा पढिन्छ। यसको छङ्गो र मुनुवाको डिटेल क्लास चाहिँ हामीले प्लेलिस्टमा अपलोड गरिसकेका छौँ, तपाईँले त्यो पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा भिडियो हेरिसकेपछि माथि आई बटनमा आउने जुन भिडियो क्लिपहरू आउँछ, लिङ्कहरू आउँछ, त्यसमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो छङ्गो र मुनुवा पनि है त। अनि हाक्सुक मुख्य चाहिँ के छ भन्नु भने फेङ्गोन छप्सुए फिरिवान फेमेनुल साइङ हाल्सित्ता भनेको छ। फेङ्गोन छप्सुए भनेको हस्पिटलमा दर्ता गर्न जाने बेलामा फिरिहान फेवेन भनेको आवश्यक पर्ने अभिव्यक्तिहरू। तपाईँ हस्पिटलमा बिरामी भएर त्यहाँ गएर दर्ता गर्न जाने बेलामा तपाईँलाई के आवश्यक पर्छ, फिरिहान फेवेन भनेको आवश्यक पर्ने अभिव्यक्तिहरू चाहिँ साइङ हल्सित्ता भनेको प्रयोग गर्न सकिन्छ। अर्को छ छुङसाङे थेहान भनेको छ। छुङसाङे थेहे भनेको लक्षणको बारेमा मुखको सोधेर थेदा हल्सित्ता भनेको जवाब दिन सकिन्छ। यो यसमा लेखेको कुराहरू चाहिँ यति नै भयो है त। जस्तै यहाँ के भनेको छ, मोगी नमु आफायो भनेको छ। मोग भनेको के हो? घाँटी। नमु भने ज्यादै, आफुदा दुख्नु, घाँटी ज्यादै, नमु भनेको ज्यादै, आफायो दुखेको छ। मोगी आफुमेन, आफुदा भनेको दुख्नु भयो, आफुदाको दा हटाइदिनुहोस्, हेर यो ग्रामर लगाएर राखिदिनुहोस् है। अब आफुमेन भने दुख्यो भने, है डट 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 भने भनेको थियो नि है, मेन उमेन भनेको भने, आफुमेन दुख्यो भने मानी मारुल मानी हाजी मास्यो, माल भनेको कुरा, मानी भने धेरै, हादा भनेको के हो, हादा भने गर्नु, हादाको दा हटाइदिनुहोस् अनि जी मास्यो, हेर यो ग्रामर ल्याएर जी मास्यो जोडिदिनु भयो भने हाजी मास्यो भन्यो भने चाहिँ नगर्नुहोस् भन्ने हुन्छ। हाजी मासेयो भन्यो भने नगर्नुहोस् भन्ने अर्थ लाग्छ। ल, यो च्याप्टर चाहिँ यो 21 च्याप्टरको चाहिँ यो पार्ट वान पढेछौँ। पार्ट वान पढ्दाखेरिको सुरुको क्लासमा चाहिँ हामीले बेसिक मिनिङहरू हेर्छौँ। बेसिक मिनिङ चाहिँ पार्ट वान पार्ट टू गरेर हामीले सबै च्याप्टर 21 लाई कभर गर्ने गरेर बेसिक मिनिङ चाहिँ एउटा मैले लिस्ट तयार गरेको छु, त्यो हेरौँ पहिला। अनि त्यसपछि हामी बुकको मिनिङ र बुकमा लेखेको कुरा अन्य कुराहरू पनि हामी अध्ययन गर्छौँ है त। पहिला मिनिङ हेरौँ है हामी है। ल, अब यो 21 च्याप्टरको बेसिक मिनिङ भयो यो है। यहाँ के के लेखाएको छ भने फेङ्गोन भनेको हस्पिटल, मोक भनेको घाँटी, 3 नम्बरमा नमु भनेको छ, 4 नम्बरमा आफुदा भने दुख्नु, नमु भने ज्यादै, माल भनेको कुराकानी भयो, कुरा भाषा कुरा है कुराकानी, माल भनेको घोडा पनि हुन्छ हुन चाहिँ होइन, तर यसमा यो अर्थ लाग्दैन, कुराकानी भन्ने अर्थ लाग्छ। मानी भनेको धेरै, छप्सु भनेको दर्ता, छिल्यो भनेको उपचार भयो, अनि सिन्छे भनेको शरीरको अङ्ग, छुङसाङ भनेको लक्षण हो, बिरामी हुँदाको लक्षण, हाङ्गुगे उइरो छेगे भनेको कोरियाको स्वास्थ्य सेवा प्रणाली, कोरियाले कसरी आफ्नो जनतालाई स्वास्थ्य सेवा दिइरहेको छ, कुन सिस्टमबाट दिएको छ भन्ने कुरा बारेमा पढिन्छ। फिरिहादा भनेको आवश्यक हुनु, फेवेन भनेको अभिव्यक्ति, साइङहादा प्रयोग गर्नु, साइङ हालसित्ता भनेको प्रयोग गर्न सकिन्छ, मेन उमेन भनेको यो भने भनी जनाउँछ है। जी मास्यो भनेको नगर्नुहोस्, नगाउनुहोस् भनेर नेगेटिभ रिक्वेस्ट हो, कुनै पनि कुरामा कसैलाई नेगेटिभ अर्थमा हैन अनुरोध गर्दाखेरि नआउनुहोस्, नजानुहोस्, नखानुहोस्, नभन्नुहोस् भनेर भन्दाखेरि यो प्रयोग गरिन्छ। छप्सु हादा भनेको दर्ता गर्नु, खिदारिदा पर्खनु, छेवन छेदा भनेको छ, छेवन छेदा, छेवन भनेको शरीरको तापक्रम, छेदा भनेको नाप्नु, शरीरको तापक्रम नाप्नु है त। अनि अर्को छ छिल्यो हादा अथवा फात्ता भनेको छ। छिल्यो हादा अथवा फात्ता भनेको उपचार गर्नु अथवा उपचार प्राप्त गर्नु। छिर्यो हादा यो उपचार गर्नु, उपचार प्राप्त गर्नु नै जनाउँछ है। यसको मिनिङ चाहिँ अहिले म यसको डिफरेन्स चाहिँ माथि अहिले भन्छु म। अनि अर्को 23 मा छ एक्सरे चिक्दा भनेको छ। एक्सरे चिक्दा भनेको एक्सरे गर्नु, फोटो खिच्नु, एक्सरे गर्नु। अनि 24 मा हेर्नु त छुसाल नोत्था अथवा छुसाल मात्ता भनेको इन्जेक्सन लगाउनु। सुसुल हादा अथवा सुसुल फात्ता भनेको अपरेसन गर्नु, अपरेसन पाउनु। छबाङ्गुल हादा अथवा छबाङ फात्ता भनेको छ औषधि सिफारिस गर्नु अथवा औषधि पाउनु। याक भनेको औषधि। अनि सिनबुन्जुङ भनेको परिचय पत्र भयो, सिनबुन्जुङ भनेको परिचय पत्र। अनि छबाङजन भनेको औषधि, डाक्टरले औषधि लेखेको सिफारिस पेपर है। छबाङजन भनेको डाक्टरले औषधि लेखेको सिफारिस पेपर। छवै भनेको हामी, छौम भनेको पहिलोचोटि, छनुवा हादा ए सरी छनुवा बनो भनेको छ, छनुवा बनो भनेको फोन नम्बर। फोहोजा भनेको छ नि, फोहोजा भनेको संरक्षक है, कुरुवा भनौँ न, हस्पिटलमा बिरामी भएर जाँदाखेरि जसले एकजनाले साथमा लिएर जानुहुन्छ नि उहाँलाई संरक्षक भन्छ। छिल्योसिल भनेको उपचार गर्ने कोठा। अनि फुरुदा भनेको बोलाउनु, सिगानिता भनेको समय हुनु। अनि सिगानी अप्सुमेन भनेको समय, ए इस्सुमेन भनेको समय छ भने, सिगानी इस्सुमेन भनेको सिगानिता समय हुनु, इस्सुमेन भनेको समय छ भने। खोङ्गोनेस भनेको पार्कमा, छनुवा बनो भनेको फोन नम्बर यो दोहोरिसक्यो शब्द। खारुसिदा सिकाउनु, फात्ता पाउनु, फुल्दा भनेको हावा चल्नु, थोछा खादा भनेको पुग्नु, फिगोन हादा भनेको थकाइ लाग्नु, फिगोन हादा थकाइ लाग्नु। अनि ओल्गु भनेको छ मासिक तलब भयो है। अनि फाराम भनेको हावा भयो, फारामी फुल्दा हावा चल्नु, सान भनेको पहाड। अनि ओल्गुबुल फात्ता भनेको छ मासिक तलब पाउनु, मुन भनेको ढोका, मुनुल थात्ता भनेको ढोका बन्द गर्नु, नेइल भनेको भोलि, छामसीमान एकैछिन, छामसीमान खिदारिदा एकैछिन पर्खनु, फोहोजा संरक्षक माथि पनि दोहोरिएको छ। फात भनेको चाहिँ बारी हो, ओत भनेको कपडा, इत्ता भनेको हुनु, नात भनेको दिउँसो, कोत भनेको फुल, मरी भनेको टाउको, खुई भनेको कान, अलगुल भनेको अनुहार, अनि यी भनेको दाँत हो यहाँ हैन। अनि नुन भनेको आँखा, खो भनेको नाक, इब भनेको मुख, खासुम भनेको छाती, हरी भनेको कम्मर, सोनमुख भनेको नाडी, सोनगाराक भनेको हातको औँला, थारी भनेको खुट्टा, फालमुख गोलीगाँठो, फाल भनेको खुट्टा भयो, फालफादाक भनेको पैताला, मुरुफ भनेको घुँडा, अनि फे भनेको पेट, मोम भनेको शरीर, सोन भनेको हात, फाल भनेको पाखुरा, अक्के भनेको काँध, खामगे खल्लिदा भनेको यो लक्षणसँग सम्बन्धित भयो, रुवाखोकी लाग्नु। मरिगा आफुदा भनेको छ, मरिगा आफुदा भनेको टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु, थारेरो थाछिदा भनेको खुट्टामा चोट लाग्नु, नुन फेङ्गी नादा भनेको छ, नुन फेङ भनेको आँखाको रोग लाग्नु, भन्जा भनेको बिरामी, उन्जन हादा भने गाडी चलाउनु हैन, छादा चिसो, अनि गएर चिसो हुनु भनौँ न, चिसो हुनु। आन्जी मासेउ भनेको आन्ता भने बस्नु, आन्जी मासेउ नबस्नुहोस्। थुरा खाजी मासेउ, थुरा खाँदा भित्र जानु, थुरा खाजी मासेउ भित्र नजानुहोस्। थुङसान हाजी मासेउ पहाड नचढ्नुहोस्। नोनी ओदा भनेको हिउँ, नोनी ओदा भनेको हिजो आउनु भएछ, यो मिस्टेक छ है, हिउँ आउनु है, हिउँ, हिउँ आउनु, नोनी ओदा भनेको हिउँ आउनु। सिनबालु सिन्दा भनेको जुत्ता चप्पल लगाउनु। छागाप्ता भनेको चिसो हुनु। छागाउन जुसु भनेको छ चिसो जुस। अनि मानी फिगोन हामेन भनेको धेरै थकाइ लागेमा भनेको। फेगा आफुमेन पेट दुख्यो भने, नुनी आफुमेन आँखा दुख्यो भने, थारीगा आफुदा थारी भने खुट्टा दुख्नु। अनि छामुल मोच्छादा सुत्न नसक्नु। छबाङजन भनेको औषधि सिफारिस पत्र, औषधि चाहिँ सिफारिस गरेको पत्र। अनि तातो धान मूल भनेको तातो पानी, छादा चिसो हुनु, अनि छान उम्सिगुल मग्दा भनेको चिसो खाना खानु, फुक सुसेयो भनेको आनन्दले आराम गर्नुहोस्, मरिगा नमो आफायो भनेको टाउको धेरै दुख्नु र मरी नमो आफायो भनेको छ, मरी भने टाउको, नमो भने ज्यादै भनेर धेरै भनेर भनेको छ यहाँ। मरिगा नमो आफायोकोलाई बुझ्नुलाई मरी नमो आफायो टाउको धेरै दुख्यो भनेको मरी भने टाउको, नमो भने धेरै हो, ज्यादै हो भनेर यहाँ उल्लेख गरेको छ है। ल, यो चाहिँ 22 को बेसिक मिनिङ हो। यो चाहिँ हामी 22 च्याप्टर पढ्दाखेरि पढ्छौँ। अहिले चाहिँ मैले 21 को बेसिक मिनिङ तपाईँलाई देखाएँ, यसलाई चाहिँ राम्रो तयारी गर्नुहोला है त। ल, यो एउटा 93 को चाहिँ तपाईँलाई यहाँ टाइप मिस्टेक भएको छ। हिउँ लेख्नु परेमा हिजो भएछ, यो होइन, हिउँ हो है, नुन भनेको हिउँ हो, हिउँ आउनु है। नुनी ओदा भनेको हिउँ पर्नुलाई नुनी ओदा भन्छ, त्यो मिस्टेक भएको छ है। ल, अब हामी बुक हेर्छौँ है त। ल, बुकमा पनि सुरुमा अवै वानमा वर्ड मिनिङहरू नै छ। छप्सु मित छिल्यो खलेन अवै, छप्सु दर्ता र उपचारसँग सम्बन्धित वर्ड मिनिङ भनेको छ। छप्सु भनेको दर्ता, मित छिल्यो भनेको उपचार, खलेन सम्बन्धित होइन, उपचारसँग सम्बन्धित, अवै भनेको वर्ड मिनिङ भनेको छ है। ल हेर्नुहोस् त्यहाँ छप्सु हादा भनेको छ दर्ता गर्नु, छप्सु हादा भनेको दर्ता गर्नु। खिदारिदा दर्ता गरिसकेपछि के गर्नु पर्यो, हामीले टाइम वेट गर्नु पर्यो नि। खिदारिदा भनेको पर्खनु। छे ओनुल छेदा भनेको छ, छे ओन भनेको शरीरको तापक्रम, छे ओन, ओन भनेको ओन्दोबाट आएको, ओन्दो, ओन्दो भनेको तापक्रम हो नि त। छे ओन छेदा भनेको शरीरको तापक्रम नाप्नु भनेको। अनि यो छिल्यो हादा र यो छिर्यो हादामा फरक छुट्याउनुहोस् है त। है, दुईटै उपचार त उपचार गर्नु हो, जस्तो कस्तो खालको उपचार गर्नु हो भन्नुला भने छिल्यो हादा भनेको चाहिँ तपाईँ बिरामी हुनुभयो, तपाईँलाई औषधि चलाएको छैन, हस्पिटलमा जानुभयो, डक्टरले तपाईँलाई चेक गर्दै हुनुहुन्छ, के भएको हो भनेर तपाईँलाई परीक्षण गर्दै हुनुहुन्छ नि, हो परीक्षण गर्नुलाई है, तपाईँको रोग पत्ता लगाउन गर्ने परीक्षणलाई चाहिँ छिल्यो हादा भन्छ। रोग पत्ता लगाइसकेपछि तपाईँलाई गर्ने उपचार, औषधि दिने, घाउ लागेको छ भने घाउ सफा गर्ने, औषधि पत्ता लगाइसके हो त तपाईँको बिरामी पत्ता लगाइसकेपछि गर्ने उपचारलाई चाहिँ छिर्यो हादा अथवा छिर्यो फात्ता। हादा भनेको गर्नु, फात्ता भनेको पाउनु है। यति दुईटा कुरो चाहिँ याद गर्नु होला। रोग पत्ता लगाइसकेपछि गर्ने उपचार, रोग पत्ता लगाउन गरिने उपचार है, यो चाहिँ याद गर्नु होला। अनि एक्सरे चिक्दा भनेको, एक्सरे भनेको एक्सरे नै भइहाल्यो। अब साजरो चिक्दा भने जस्तै एक्सरे चिक्दा भनेको एक्सरे खिच्नु। छुसारु नोत्था अथवा मात्ता, छुसा भनेको इन्जेक्सन, इन्जेक्सन लगाउनु। अनि सुसुलुर हादा सुसुल फात्ता तपाईँको यो अपरेसन गर्नु। छबाङछन हादा अथवा छबाङछन फात्ता, छबाङजन हादा भनेको डक्टरले औषधि सिफारिस गर्ने छबाङ हादा भन्छ। अनि सिफारिस गरिसकेपछि पेपर त हाम्रो बिरामीको हातमा आउँछ नि, हाम्रो हातमा आउनलाई चाहिँ फात्ता भन्छ। अनि याक भनेको औषधि भयो, सिनमुन्जुङ, सिम्बुन्जुङ भनेको परिचय पत्र, अनि छबाङजन भनेको डक्टरले औषधि लेखेको, डक्टरले औषधि लेख्नुभएको सिफारिस पत्र है। अब हेर्नुहोस् त्यहाँ के भनेको छ, छउई भनेको छ नि, छउई भनेर उरी भनेको एउटै हो, तर यो उरीको रेस्पेक्टिभ फर्म हो छउई। छौम भनेको पहिलोचोटि, छनुवा बनो भनेको फोन नम्बर, अहिले माथि हामीले मिनिङको लिस्टमा लेखेका छौँ। फोहोजा भनेको गार्जेन, तपाईँको संरक्षक है, बिरामी हुँदाखेरि एकजना संरक्षक चाहिन्छ, सामान्य अपरेसन गर्नु पर्यो भने संरक्षक को हुनुहुन्छ भनेर हामीलाई केही पेपरमा साइन गरेर लगाउँछ नि, त्यसलाई फोहोजा भन्छ। छिल्योसिल भनेको काउन्सिलिङ गर्ने रुम होइन, डक्टरसँग बसेर काउन्सिलिङ गर्ने रुमलाई भन्छ। फुरुदा भनेको बोलाउनु है। यति चाहिँ हामीले माथि गरिसकेका छौँ है। तलको खुरिमुल फोगो फोगिवा खाची थेवारो वानसँग हाँस्यो, चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको चाहिँ फोगीमा के छ भन्नुहोला भने वाङमिन सिनन मोल हागो इसयो भनेको छ। वाङमिनजी के गर्नु भएको छ भनेको छ है। वाङमिनजीले के गर्नुभएको छ, छिल्यो फात्यो सिन्दा छिल्यो भने उपचार पाइरहेको छ भनेको छ। अनि एक नम्बर, अब एक नम्बर हेरौँ है त, एक नम्बर, दुई नम्बर र तीन नम्बरको क्वेसन चाहिँ के भनेको छ भने खाल्लो सिनुन मोल हागो इसयो, खाल्लोजीले के गरिरहनु भएको छ भनेको छ। थिल्लोबा सिनुन मोल हागो इसयो, थिल्लोबाजीले के गरिरहनु भएको छ भनेको छ। आजिजा सिनुन मोल हागो इसयो, आजिजाजीले चाहिँ के गर्नुभएको छ भनेको छ। सबैमा क्वेसन के छ, मोल हागो इसयो, के गरिरहनु भएको छ भनेर भनेको छ। खाल्लो सिनुन मोल हागो इसयो, उहिले के गरेको जस्तो छ हेर्नुहोस् त, दर्ता गरे जस्तो छ होला है। छप्सु, छप्सु हादा, अब छप्सु हादा के गर्नु पर्यो हामीले, छप्सु हागो इसयो भनेर लेख्नु, छप्सु हागो 있어요 भनेर लेखिदिनुहोस् है त। अनि दुईमा छ थिल्लोबासीले मोल हागो 있어요। थिल्लोबाजीले के गर्नुभएको छ? इन्जेक्सन लगाएको छ नि, इन्जेक्सनलाई के भन्छ? छुसारुल मात्ता, नोत्थानी भन्छ मात्ता है। अब के भन्नु पर्यो? छुसारुल मात्ताको माक्को 있어요। 있어요, 맞고 있어요 है त। अनि आजिजा सिन मोल हागो 있어요। आजिजाले के गर्नुभएको छ? एक्सरे를 찍다 है त। एक्सरे 찍다 के भन्नु पर्यो अब? 엑스레이를 찍고 있습니다। यसरी लेख्नुभयो हुन्छ है त। 접수하고 있습니다 अथवा 접수하고 있어요। 주사를 맞다고 주사를 맞고 있어요 अथवा 아지자 씨는 뭘 하고 있어요मा 엑스레이를 찍다고 엑스레이를 찍고 있어요। फोटो एक्सरे खिचिरहनु भएको छ। अब हामी तल जाउँ। मेन वुमेन वाला ग्रामर आयो मन हैन। मेन वुमेनले के जनाउँछ भने भने जनाउँछ। यो भर अथवा एडजेक्टिभ दुइटैमा लाग्छ। यो VER भर वा एडजेक्टिभ दुवैमा लाग्छ। भिएसटीमा फाछिम भए वुमेन लाग्छ र फाछिम नभए मेन लाग्छ। तर र फाछिम भए र नहटाइकन, रलाई नहटाइकन मेन लाग्छ, मेन लाग्छ। कुनै कुराको बारेमा डट डट यस्तो भएमा, कुनै कुराको बारेमा डट यस्तो भएमा डट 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 यसो गर्नुहोस् हैन, भएमा यसो गर्नुहोस् भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। यो चाहिँ मेन वुमेन भनेको भने भन्ने अर्थ लाग्छ। यस्तो भयो भने, त्यस्तो भयो भने भन्ने अर्थ लाग्छ। यो चाहिँ तपाईँको भर अथवा एडजेक्टिभ दुइटैमा लाग्छ। भर अथवा एडजेक्टिभको दा हटाएर बाँकी रहेको अगान धातु हुन्छ नि, त्यसमा फाछिम छ भने वुमेन लाग्छ, फाछिम छैन भने मेन लाग्छ, र फाछिम छ भने र नहटाइकन मेन लाग्छ। र कुनै पनि कुराको बारेमा यस्तो भएमा डट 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 भएमा अनि यसो गर्नुहोस् भनेर अर्को सजेसन दिने क्रममा चाहिँ हामीले यो ग्रामर प्रयोग गरिन्छ। अब यहीँ भनेपछि फाछिम भए उमेन लाग्छ, मग्दाको खानु मगुमेन खायो भने हैन, अनि फाछिम छैन अथवा र फाछिम छ भने मेन लाग्छ, आफूदाको आफूमेन, साल्दाको सालमेन है। यस्तो गर्नुभयो भने, खानुभयो भने यस्तो हुन्छ, यस्तो गर्नुहोस् भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ है। जस्तै हेर्नु त सिगानी सुमेन समय छ भने के गर्नु पर्छ त? खोङ्गोनेछ छुक्कु हेयो है, पार्कमा गएर फुटबल खेलौँ। खोङ्गोनेछ छ भने मेन वुमेन भनेको भने सिगानी सुमेन समय छ भने खोङ्गोनेछ सान्सेक हो। आजासी छोन बनाउरो आलमेन, आल्दा भनेको थाहा पाउनु, आलमेन थाहा छ भने र फाचिमा र नहटाइकन मेन भनेको छ नि त यहाँ है। र नहटाइकन मेन भनेपछि आल्दा थाहा पाउनु, आलमेन थाहा छ भने, आल्दा भनेको के हो? थाहा हुनु हो नि। आल्दाको आलमेन, तपाईँलाई आजासीको फोन नम्बर थाहा छ भने खारुछा जुसे हो, मलाई सिकाइदिनुहोस् भनेको। हाङ्गुके खामेन जानुभयो भने, खाँदा भने जानु, खामेन जानुभयो भने मोल हागो सिफयो के गर्न चाहनुहुन्छ, यस्तो गर्नुभयो भने यो के गर्न चाहनुहुन्छ भन्नु खोजेको होइन। हाङ्गुकेस इलहागो सिफयो, कोरियामा गएर काम गर्न चाहन्छु, कोरिया गयो भने के हो र होइन, त्यही भन्नु खोजेको। हाङ्गुक होइसा इलहागो सिफयो, कोरियन कम्पनी काम गर्न चाहन्छु हो। ठिक छ, अब हामी तल जाउँ है त। अब पहिला यसलाई चेन्ज गरौँ। फात्ताको हुन्छ फादुमेन, फुल्लाको हुन्छ फुलमेन, थोचाकादाको हुन्छ तोचाखामेन, 피곤하다को अर्थ हुन्छ फिगोन मा हुन्छ फिगोन हामेन है। अब यो शब्द प्रयोग गरेर हामीले यहाँ प्रयोग गर्ने है त। एक नम्बरमा के भनेको छ, यो फिगोन हादालाई यहीँ दिइसकेको छ, फिगोन हामेन सुसेयो, थकाइ लागेको छ भने आराम गर्नुहोस् भन्यो। सामुसिरे छन्वा हे जुसेयो, ओल्गुबुल छेगा छनेगुल साल्के हो, फारामी मानी मोनुल थादुसे हो। अब हामीले यसमा चेन्ज गर्नु पर्यो। यो अन्डरलाइनमा माथिको फात्ता फुल्दा थोछाकादा भन्ने शब्द प्रयोग गर्नु पर्यो। अब एकमा हेर्नुहोस् त, ओल्गुब भनेको स्यालेरी तलब। अब फादुमेन हुन्छ कि फुलमेन भनेको हावा चल्नु हो, यो फुल्दा भनेको हावा चल्नु भन्ने अर्थ लाग्छ। अब ओल्गुबुल हावा चल्यो भने मिल्दैन, ओल्गुबुल फादुमेन, ओल्गुबुल आइपुग्यो भने पुग्नु भयो भने हुँदैन। ओल्गुबुल के हुन्छ त फादुमेन, यो फात्ताको चेन्ज गरेर फादुमेन, ओल्गुबुल फादुमेन स्यालेरी पाउनुभयो भने छेगा छनेगुल सालके हो, म तपाईँलाई खाना किनिदिनेछु भनेको है। सामुसिरे अब के छ एउटा थोछा कामेन, थोछाक आमेन, सामुसिरे थोछा खामेन छनुवाहे जोसे हो, फोन गरिदिनुहोस् भनेको। फारामी मानी छ, फारामी मानी मुनुल थादोसी हो। अब फारामी मानी के हुन्छ त, अब यस्तो हुन्छ यो फुल्दाको फुलमेन, हावा धेरै चल्यो भने, फुल्दा चल्नु फुलमेन चल्यो भने मुनुल थादोसी हो, ढोका बन्द गर्नुहोस् भनेर भनेको छ है। ल अब दुईमा हेर्दा खुरिमुल फोगो फोगिवा खाची थेवारलु वानसँग आसेयो भनेको छ। खुरिमुल फोगो यो चित्र हेर्नुहोस्, फोगिवा खाची भने एक्जाम्पल जस्तै थेवा भन्ने संवाद चाहिँ पुरा गर्नुहोस्। अब यहाँ यो लेखेको छ, यी फेङ्गोने खामेन लेखेको छ है, अरू केही पनि लेखेको छैन। यो चित्रलाई मात्रै हामीले व्याख्या गर्ने हो, त्यहाँ ओड दिएको छैन। यहाँ माथि चाहिँ यसरी ओड दिएको थियो होइन, यहाँ ओड दिएको छ, यसमा कुनै पनि दिएको छैन, आफैले बुझेर चित्रलाई हेरेर आफूले व्याख्या गर्ने हो है। यसमा के भनेको छ भने छौम फेङ्गोने खाम्यन मोल हेया दियो, मोल हेया के गरौँ, छप्सु बुथ हाँस्यो, छप्सु बुथ भने पहिला दर्ता गर्न, दर्ता गरौँ, पहिला चाहिँ दर्ता गरौँ भन्ने लाग्छ। यो बुथ भनेको नाउन प्लस बुथ हो, यसले चाहिँ के जनाउँछ, पहिला चाहिँ जनाउँछ, पहिला चाहिँ भन्छ, पहिला चाहिँ दर्ता गर्नुहोस् भन्ने अर्थ लाग्छ है। अब त्यसो भए थिल्लोबासी छिल्यो सिल्लो थोर खासे हो भनेको छ, डट डट छिल्यो सिले थोर खासे हो ने आल्गेसिम। अब के भन्ने त, अब यहाँ चाहिँ यहाँ लेख्नु पर्यो। अनि मोल हागो सिपयो छेजिदो ए खागो सिपयो भनेको छ, छेजिदो जान चाहन्छु भनेको छ। अर्थात् नेल साने खालकयो भोलि पहाडमा जानुहुनेछ, डट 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 आन खालकयो, यस्तो यस्तो भयो भने जान्न भनेको छ। अब हामीले यो चित्रलाई व्याख्या गर्नु पर्यो। अब एक नम्बर हेर्नु है त, थिल्लोबासी छिल्यो सिल्यो थोरो खास्यो भनेको छ। अब यहाँ के भने छिल्यो सिल्यो थोरो खास्यो भनेको डक्टरले चेकअप गर्ने ठाउँमा जानुहोस् भनेको छ। के गर्यो भने जाने भने त अब ए रो फोरोमेन फोरोदा है, फोरुदा भने बोलाउनु, फोरुदाको दा हटाइदिनुहोस् अनि फुरुमेन लेख्नुहोस् है त। यहाँ इरुमुल फुरुमेन नाम बोलायो भने चाहिँ छिल्लो छिल्लो थोरो खासे हो, छिल्लो सिलमा जानुहोस्, उपचार गर्ने ठाउँमा जानुहोस्, ने आल्गे सिमिदा भनेको छ। दुईमा चाहिँ छ डटडे मोल हागो सिपयो छेजिदोए खागो सिपयो। अब यो कोरियाको चित्र छ, यो प्लेनमा गइरहेको देखाएको छ। अब के भन्नुपर्छ, हाङ्गोगे खामेन भन्नु खोजेको होला नि त, कोरिया गयो भने भन्नु खोजेको होला, हानगोगे खामेन भन्नु खोजेको होला। हाङ्गोगे खामेन मोल हागो सिपयो के गर्न चाहनुहुन्छ, छेजिदोए खागो सिपयो भनेको छेजिदोमा जान चाहन्छु भनेर भनेको छ। अर्को छ नेल साने खालकयो भनेको छ, भोलि पहाडमा जानुहुन्छ अनि आन खालकयो भनेको छ। अब यो पानी परेको छ, अब के भन्नु पर्छ हामीले यहाँ फिगा ओमेन भन्नु पर्यो, पानी आयो भने आन खालकयो म जान्न भनेर भन्नु पर्यो, फिगा ओमेन आन खालकयो पानी पर्यो भने म जाँदिनँ भन्नु पर्यो। यसरी हामीले यो अन्डरलाइनमा चाहिँ यसरी लेख्न सकिन्छ है त। ल अब हामी जाउँ थेवा वानमा। 안녕하세요. 저희 병원은 처음 오셨어요 भनेको छ है। नमस्ते, मेरो हस्पिटल, हाम्रो हस्पिटल, छौई भनेको हामी, उरीको रेस्पेक्टिभ फर्म यो, उरीको रेस्पेक्ट, छवै फेङ्गोन हाम्रो हस्पिटलमा चाहिँ छम ओसेसयो। ओदा भनेको आउनु, ओदालाई के हुन्छ, ओसिदा हुन्छ, ओसिदाको भिएसटी के भयो, ओसी भयो। अब यसलाई पास्ट फर्मलाई के हुन्छ, यसरी ओसेसयो हुन्छ। छवै फेङ्गोने छम ओसेसयो, हाम्रो हस्पिटलमा पहिलोचोटि आउनुभएको भनेर खानुसा भनेको नर्सले सोध्नुभयो। अनि आजिजाले भन्यो ने छौम यो हो, पहिलोचोटि आएको। खानुसाले भन्यो खुरम एगिए इरुमग्वा छनुवा बनाउ सजुस्यो, इरुम भनेको नाम, छनुवा बनाउनु फोन नम्बर, सजुस्यो, सजुस्यो कहाँबाट आएको? यहाँबाट आएको, सुदाबाट आएको। सुदाको भिएसटी सु भयो, यो ऊ हट्छ हैन, यो ऊ हटेर के हुन्छ? अ हुन्छ। स अनि छु से यो आजुस्यो अजुस्यो ग्रामर हो। सजुस्यो भनेको लेखिदिनुहोस् भनेको। त्यसो भए यहाँ तपाईँको नाम र 6 नम्बर फोन नम्बर चाहिँ सजुस्यो लेखिदिनुहोस्, लेखिदिनुहोस्, लेखिदिनुहोस् भन्यो हैन। खुरिगो सिम्बुन्जुङ फोयजुस्यो, फोयजुस्यो भनेको देखाइदिनुहोस्। सिम्बुन्जुङ भनेको आइडी कार्ड पनि, तपाईँको आइडी कार्ड पनि मलाई देखाइदिनुहोस्। अनि आजिजाले भन्यो सिम्बुन्जुङ एगी सयो, लिनुहोस्, सिम्बुन्जुङ यहाँ छ, लिनुहोस्, यहाँ छ, एगी सयो भन्यो। अनि खानोसाले भन्यो छामसीमान खेदारी सेयो, छामसीमान खिदारिदा एकैछिन पर्खनुहोस्, छामसीमान खेदारी सेयो एकैछिन पर्खनुहोस्। खुरिगो इरुमुल फुरुमेन, इरुमुल फुरुमेन भनेको नाम बोलायो भने इरुमुल फुरुमेन छिल्लो सिल्लो थोरो खासे हो। छिल्लो सिल भनेको उपचार गर्ने ठाउँमा भित्र इरुमुल फुरुमेन माथि पनि लेखेको थियौँ हामीले है। इरुमुल फुरुमेन छिल्लो सिल्लो थोरो खासे हो, उपचार गर्ने कोठामा जानुहोस् भन्यो। ने अल्गेसिमिदा हस् हुन्छ हजुर मैले बुझ्ने भनेर भनेको छ है। अब तपाईँले यहाँ बुझ्न पर्ने कुराहरू चाहिँ के के छ भन्नुला भने एउटा छवि याद गर्नुहोस्, हाम्रो फेङ्गोन हस्पिटल छौँ भनेको याद गर्नुहोस् पहिलोचोटि। यो ओसेस सहयोग चाहिँ ओदाबाट आएको हो भनेर याद गर्नुहोस्, ओदालाई रेस्पेक्ट गराएको, सी जोडेर रेस्पेक्ट गरेको भन्ने बुझ्नुहोस्। अनि इरुमगा छनबनो भनेको नाम र फोन नम्बर, यो सजुस्यो पनि सुदाबाट आएको, सुदा लेख्नु, सजुस्यो लेखिदिनुहोस्बाट आएको भन्ने बुझ्नुहोस्। सिम्बुन्जुङ भनेको परिचय पत्र, आइडी कार्ड, खोयाजुस्यो भनेको देखाइदिनुहोस् भनेर भनेको। सिम्बुन्जुङ एगी सहयोग परिचय पत्र यहाँ छ भनेर भनेको छ। छामसीमान खेदारी सेयो भने एकैछिन पर्खनुहोस्, छामसीमान याद गर्नुहोस्, छामसीमान खेदारी सेयो, सेओ सेयो भनेको नुहोस्बाट आएको। अनि इरुमुल फुरुमेन, फुरुदा भने बोलाउनु, इरुम भने नाम, फुरुमेन बोलायो भने तपाईँको नाम कसैले बोलायो भने छिल्लो सिल भने उपचार गर्ने कोठाभित्र जानुहोस् भनेको। सम्झनुहोस् तपाईँ कुनै हस्पिटलमा जानुभएको छ, नाम लेखाउनु भयो, पालो कुर्नु भएको छ, तपाईँको नाम बोलाएपछि तपाईँ भित्र जानुहुन्छ नि, त्यही भनेको छिल्लो सिल्लो थोरो खासे भनेको छ। ने हल्के सिमिदा हस् हुन्छ हजुर मैले बुझेँ भने है। अब यसको दुईटा क्वेसन तल हेरौँ त। आजिजा सिनुन छिगुम अदिए सयो, आजिजा सी अहिले कहाँ हुनुहुन्छ? त्यहाँ माथि खानोसाले के भनेको छ हेर्नुहोस् त। छौई फेङ्गोन छौमी सेयो भनेपछि आइजा सिनुन छिगुम फेङ्गोने इसयो हस्पिटलमा हुनुहुन्छ। फेङ्गोने छौम खामेन मोसुल फिरेयो, फेङ्गोने छौम खामेन हस्पिटलमा तपाईँ पहिलोचोटि जानुभयो भने मोसुल फिरोयो, के आवश्यक पर्छ? के आवश्यक पर्छ? सिम्बुन्जुङी फिरोयो। सिम्बुन्जुङ भनेको परिचय पत्र है, आइडी कार्ड, सिम्बुन्जुङी फिरोयो। यहाँ के भन्नु पर्यो? मोसुलको ठाउँमा सिम्बुन्जुङ लेख्नुहोस् भइहाल्यो, फिरोयो भने आवश्यक पर्छ। ल अब हामी तल जाउँ। छेसी थेन फेवेनुल हरेम हय थेवा हे पोसेयो। यहाँ सङ्केत गरेका कुराहरू प्रयोग गरेर यस्तो खालको थेवा बनाउनुहोस्। यस्तो खालको त हामीले धेरै गरिसकेका छौँ, यो हेडिङ राखेर बुझिहाल्नु भएको छ होइन। सिनबुन्जुङी अप्सुमेन छप्सुरुल मोथेयो, सिनबुन्जुङ अप्ता छप्सुरुल मोथादा सिनबुन्जुङ लेखेको छ। यो शब्दले यहाँ बुझाएको छ। अब सुरुमा हेर्दा सिम्बुन्जुङी अप्सुमेन पहिलाको लागि मेन उमेन लगाएको छ, अनि छप्सुरुल मोथादालाई छप्सुरुल मोथेयो भनेको मोथले के जनाउँछ? मोथ प्लस भर आयो भने यसले नसक्नु जनाउँछ, नसक्नु जनाउँछ है। सिम्बुन्जुङी अप्सुमेन परिचय पत्र छैन भने छप्सुलु मोथेयो भने सोधेको छ, ने गर्न सकिन्न हो। सिम्बुन्जुङी फिर्यो, अब यसलाई यही शब्दलाई यहाँ लगाएर सिम्बुन्जुङी फिर्यो भनेर भनेको छ है। अब यस्तै गरेर हामीले यहाँ अर्को सेन्टेन्स बनाऊ है त। सिम्बुन्जुङी अप्सुमेन भनेको ठाउँमा फोजागा अप्सुमेन, फोजागा अप्सुमेन, अप्सुमेन यही लेखेँ मैले है। फोजागा यही छ अप्सुमेन। छप्सुरुल मोथेयो भन्ने ठाउँमा चाहिँ सुसुरुल मोथेयो है, सुसुरुल मोथादायो, मोथादायो भनेर लेख्नुहोस् है। फोजागा अप्सुमेन सिनमुन्जुङी अप्सुमेन भने जस्तै फोजागा अप्सुमेन छप्सुल मोथेयो भन्ने ठाउँमा सुसुरुल मोथादायो, अपरेसन पाउन सकिन्न भन्नु पर्यो। ने सक्नुहुन्न है, सक्नुहुन्न। सिम्बुन्जुङी फिरेको ठाउँमा के भन्नु पर्यो? फोजागा फिर्यो, फोजागा फिर्यो, ए यो फोजागा फिर्यो भनेको संरक्षक आवश्यक पर्छ भनेर लेख्नु पर्यो। ल, यसलाई यसरी तयारी गर्नु होला है त। ल आज चाहिँ हामीले यो अवी वानदेखि यहाँसम्म पार्ट वानको क्लास लियौँ है। बेसिक मिनिङहरू पनि मैले तपाईँलाई देखाइहालेँ, त्यसको पनि राम्रो तयारी गर्नुहोला। अनि फेरि भोलि हामी अर्को पार्ट टूको क्लास लिन्छौँ। पार्ट टूकोमा चाहिँ यहाँ यो अवी टूबाट हुन्छ, यसबाट हामी अगाडि बढ्छौँ र छङ्बो मुनुवा हुँदै लिसनिङ, रिडिङसम्म हामी पढ्छौँ। राम्रो तयारी गर्नुलाई मेन कुरो तपाईँले के गर्नु पर्यो भने वर्ड मिनिङ जान्नु पर्यो र ग्रामरको कुराहरू चाहिँ राम्रोसँग बुझ्नु पर्यो। यहाँ लेखेका कुराहरू सबै नेपालीमा राम्रोसँग नोट बनाउनु भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। र ग्रामरको जुन भिडियो मैले भनेको थिएँ नि, अब यो दायाँ बायाँ तपाईँले भिडियोको क्लिपहरू देख्नुहुन्छ, त्यो ग्रामरको भिडियो हो। त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ, ग्रामर क्लास त्यसै लिनुहोला। र छङ्गोको मुनुवाको क्लास पनि तपाईँले प्लेलिस्टमा गएर छङ्गो मुनुवाको मात्रै एउटा फोल्डर छ, त्यसमा क्लिक गरेर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.